नमस्कार, म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको विद्यार्थी सङ्गठनको सदस्य अन्मोल निरौला, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाबाट। र आज यो एउटा प्रेस कन्फरेन्स साथै तपाईँहरू समक्ष आउनको उद्देश्य के थियो भन्दामा, हिजो मात्र हाम्रो एउटा देशको एउटा रेप्युटेड विश्वविद्यालय जो जवाहरलाल नेहरू युनिभर्सिटी जेएनयुमा जुन प्रकारको एउटा असामाजिक तत्त्वहरूले त्यहाँको एउटा इलेक्टेड प्रेसिडेन्टमाथि साथसाथै त्यहाँ कतिवटा नारीहरूमाथि पनि गुन्डागर्दी भएको एउटा खबर आयो राति। र त्यो घटनाको हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा एउटा सचेत पार्टीको एउटा विद्यार्थी सङ्गठन भएको हैसियतले हामी यसको घोर खण्डन गर्न चाहन्छौँ। कारण एउटा जवाहरलाल नेहरू युनिभर्सिटीबाट ठुला ठुला नेताहरू जन्मिएका छन् र एउटा देशको हाम्रो एउटा रेप्युटेड युनिभर्सिटी पनि भनेर चिनिएको छ र त्यहाँ पनि एउटा सचेत विद्यार्थीहरू आफ्नो आवाजहरू उठाइरहेका छन् र यस्तो आवाजहरू उठाउँदाखेरि त्यहाँनिर गुन्डागर्दी हुन्छ, उहाँको लाइफलाई रिस्क हुन्छ भने यो भारत देशको जुन चाहिँ युवा राजनीति छ र जुन चाहिँ स्टुडेन्टहरूको माथि जुन चाहिँ एट्रोसिटी बढेको छ त्यो कुन दिशामा जाँदैछ भन्ने हामीलाई एउटा गहिरो चिन्तन मनन पनि गर्ने समय आएको छ। र हिजोको घटनालाई निष्पक्ष जाँच होस् भन्ने हाम्रो एउटा माग छ। र जसलाई पनि हिजो एलिगेसनमा एबिभिपीले गरेको भनेर सुनेका थियौँ, अहिले नै प्रुफ त भइहालेको छैन, चाहे त्यो एबिभिपीले नै गरेको होस् चाहे जसले पनि गरेको होस्, त्यसमा चाहिँ एउटा निष्पक्ष जाँच भएर र यो घटनालाई जसले पनि अन्जाम दिएको छ तिनीहरूलाई कडीभन्दा कडी सजाय हुनुपर्छ सरकारको तर्फबाट, पुलिस प्रशासनको तर्फबाट भनेर हामी गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चाको माग छ।